कार्यक्रमको विधिवत एउटा चाहिँ संस्थाको आधिकारिक गर्नुपर्ने भावनाले आज यस मष्टो कुलदेवता प्रतिष्ठानका अध्यक्ष मोहन सिंह खड्काज्यूलाई आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो मष्टो कुलदेवता प्रतिष्ठानले गरेको कार्यक्रमको प्रमुख अतिथिको जिम्मेवारी विश्व हिन्दू अन्तर्राष्ट्रिय महासङ्घको महासचिव अस्मिता भण्डारीजीलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथि हाम्रो गुरु उहाँ हुनुहुन्छ, मैले शुभ नाम दीपक सुवेदी हो, भारद्वाज हुनुहुन्छ।
दीपक सुवेदी।
दीपक सुवेदीज्यूलाई पनि विशेष आदर गर्न चाहन्छु। यसै गरी प्रेम वैद्यजी हुनुहुन्छ हाम्रो वरिष्ठ पत्रकार लगायत हामी मष्टो परिवार छौँ। सबैलाई आफ्नो स्थानमा आजको यो कार्यक्रममा भाग लिँदैन र पत्रकार साथीहरूलाई आजको न्युज बढीभन्दा बढी प्रभावकारी हिसाबले सबै जनसमुदायमा विशेष गरी हिन्दू समुदायमा प्रभाव पर्ने गरी यो चाहिँ ऊ होस् भनेर म गर्न चाहन्छु। ल बेटा, अनि यसको लागि अब हामी एउटा मन्तव्य शुभकामनातिरबाट लागौँ कि अथवा सिधै हामी यो एउटा चाहिँ हाम्रो प्रेस विज्ञप्ति पनि योभन्दा अगाडि पनि आएको छ, प्रेस विज्ञप्ति पनि आएको छ। यो चाहिँ म यहाँहरू समक्ष सबैलाई चाहिँ मिडियामा पनि हालेका थियौँ। आजबाट अलि आधिकारिक रूपले सबैलाई जाओस् भन्न चाहन्छु। सुनाउन गइरहेको छु। अध्यक्ष महोदय, मष्टो कुलदेवता प्रतिष्ठानको अपिल। यस मष्टो कुलदेवता प्रतिष्ठान विषम सम्वत 2073 सालमा विधिवत दर्ता भई कुल पूजा तथा मष्टो संस्कृतिलाई निरन्तरता दिइरहेको छ। यसै परिप्रेक्ष्यमा हाम्रो संस्थाको मिल्दोजुल्दो नाममा मष्टो धर्म हो र ब्राह्मण आर्य भन्दा क्षेत्री अलग हुन् र उनीहरूको भाषा मिलेको छैन है, उनीहरूको जाति खस हो भन्ने जुन वितण्डना फैलाइएको छ त्यसप्रति मष्टो कुलदेवता प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो संस्था र हामीसँग जोडिएका सबै धार्मिक सामाजिक संस्थाहरू स्पष्ट रूपमा हामी हिन्दू धर्मका अनुयायी हौँ भनी पूर्ण प्रतिबद्धता व्यक्त गर्दछौँ। हिन्दू धर्मका 33 कोटी देवता छन्, जसमा ब्रह्मा, विष्णु, शिव पछि इन्द्र, उनका छोरा मष्टो, शिवका छोरा गणेश, कुमार, भैरव आदि आदिलाई हामीले अत्यन्त महत्त्व प्रदान गर्दै आएका मान्ने गर्दछौँ। त्यसैले कसैले मष्टो धर्म हो भन्दै हिन्दू धर्मबाट अलग्याउने प्रपञ्च गरे हामीलाई मान्य हुँदैन। त्यस्तो प्रपञ्चको सबै हिन्दूहरूले खुलेर विरोध गर्नै पर्छ। यस्तै हिन्दू समाजमा ब्राह्मणलाई आर्य र क्षेत्रीहरूलाई खस बनाई विभाजन गर्ने षड्यन्त्रपूर्ण खेलको पनि सबै हिन्दूहरूले एकसाथ डटेर प्रतिकार गर्नुपर्दछ। हाम्रो खस समुदायमा जन्मको आधारमा नभई कर्मको आधारमा वर्ण विभाजन हुँदा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भएको आधारमा नभई यथार्थ सबैलाई अनुरोध गर्दै अब हामीले नेपाली नेपाली बीच विग्रह ल्याउने सबै प्रपञ्चको डटेर सामना गर्नुपर्दछ र राष्ट्रिय जनगणना 2078 को अभियानलाई माध्यम बनाएर हामी नेपाली नेपाली बीच विखण्डन ल्याउने सबै प्रकारका षड्यन्त्र अविलम्ब नरोकिए गम्भीर कदम चाल्न बाध्य हुने बेहोरा सम्बन्धित पक्ष र नेपाल सरकारसँग जोरदार रूपमा प्रस्तुत गर्दै विदेशी धार्मिक प्रकृतिका सबै गैर सरकारी सङ्घ संस्था युएन जस्ता यस प्रकारको विग्रहकारी काममा संलग्न भएकोमा भर्त्सना गर्दै उक्त संस्थालाई नेपाल सरकारले खारेज गरोस् भन्ने पनि माग गर्दछौँ।
हेलो हजुर तारसिंह भर्खर सुनेको अब हामी आइसक्यो।
हामी नेपाली समुदायहरूमा सामाजिक, धार्मिक, सांस्कृतिक विचलन विखण्डन गर्ने कोही कसैलाई सञ्चालित भई आघात पुर्याउन र आस्था किन्ने सबै गतिविधि रोक्न समेत सरकारसँग थप माग गर्छौँ।
अहिले गुरु महासचिव अब बोलाउनु दिने भनेर पत्रकार
जय मष्टो। के छ अब यो अब प्रश्न उत्तरको कुरोमा अब आजको विषयमा केन्द्रित रहेर आफ्ना शब्द राखिदिनु हुन हाम्रो वरिष्ठ पत्रकार एवं मष्टो कुलदेवता प्रतिष्ठानका प्रवक्ता अथवा मष्टो कुलदेवता प्रतिष्ठानसँग अभियानमा रूपमा लाग्नुभएका यस संस्थाका संस्थापक सदस्य प्रेमसिंह कैदीजीलाई आफ्नो भनाइ र आज पत्रकार माझमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्छु।
आइसक्यो।
अध्यक्ष तथा आजको कार्यक्रमका सभापति मोहन सिंह खड्काज्यू, हाम्रो आज कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका हाम्रा मुख्य अतिथि र विश्व हिन्दू महासङ्घका केन्द्रीय महासचिव अस्मिता भण्डारीज्यू, हाम्रा गुरु दीपक सुवेदीज्यू र यहाँ मस्टोका धामीहरू, यहाँ हाम्रो के अरे तपाईँको शुभ नाम? वीरबहादुर रोका मुगुबाट आउनुभएको छ मस्टोका धामी। र यहाँ अर्को पनि हाम्रो कार्कीजी, के अरे के कार्की, हजुर गोरखबहादुर कार्कीजी हुनुहुन्छ धामीजी। हाम्रो कार्यक्रम सञ्चालक विष्णु खड्काजी हुनुहुन्छ र अरू हाम्रा गुरुहरू हुनुहुन्छ यहाँ कर्णालीका न्यौपाने, के न्यौपाने तपाईँ, गौरीलाल न्यौपानेजी हुनुहुन्छ। र खास गरी आजको सभामा गरिमामय उपस्थिति छ हाम्रो मस्टो सम्बन्धी आधिकारिक रूपमा लेख्ने र मस्टो देवताको कृपा प्राप्त अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ यहाँ चाहिँ डिआइजी श्यामबहादुर खड्का र लगायतका अन्य सबै विशिष्ट विद्वानहरूलाई र मस्टो सम्बन्धी मस्टोका पालीहरू, मस्टोका चाहिँ नि विभिन्न रूपमा मस्टो देवताको लागि चाहिँ नि समर्पित हुने जे जति विद्वान बुद्धिजीवीहरू यहाँ उपस्थित हुनुभएको छ नै हो। र उहाँहरू जस्ता तपाईँहरू जस्ता विद्वान व्यक्तित्वहरूको बिचमा मैले आफ्ना कुरा राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र आज यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रा केही अतिथि वक्ताहरू हुनुहुन्छ, उहाँहरूको बाहिर अत्यन्त जरुरी पहिलेदेखि गरिएको निर्धारित गरिएको कार्यक्रम भएको हुनाले मैले धेरै समय लिन चाहन्न। एउटा कुरो के छ भन्दाखेरि मस्टोको बारेमा जुन प्रकारको भ्रम सिर्जना गर्न खोजिएको छ, हाम्रो चाहिँ नि खास गरी नेपालमा एउटा जातीय विग्रह गराउने यो पहिलेदेखिको, यो खास गरी यो जहिले जहिले साम्राज्यवादी शक्तिहरू आए, जस्तो साउदी साम्राज्यवादले दक्षिण एसिया कब्जा गरिसकेपछि यहाँ जस्तो आज भर्खरै मैले थाहा पाएँ कि ताजमहल भन्ने त त्यो हिन्दू शिव मन्दिर रहेछ, त्यो हिन्दूहरूले बनाएको भगवान् शिवको मन्दिर रहेछ। त्यो ताजमहल चाहिँ नि एउटा मुसलमानले आफ्नी प्रेमिकाको लागि बनायो भनेर अपहरण गरिएको शिव मन्दिरलाई त्यसरी व्याख्या गरिएको रहेछ। ठिक त्यस्तै गरेर अहिले यो मस्टोको बारेमा र मस्टोका पालीहरूको बारेमा, धर्मको बारेमा, संस्कृतिको बारेमा र हाम्रो जातिको बारेमा यति ठुलो षड्यन्त्र, ठुला ठुला विद्वानहरू आएका छन् युरोपबाट, अमेरिकाबाट, तपाईँको चाहिँ नि बेलायतबाट। जस्तो यहाँ नेपालमा चाहिँ के गरियो भन्दा नेपालको इतिहास बिगार्नका लागि खास गरी राणाकालमा कलकत्तामा बसेर कतिपय बेलायती इतिहासकारहरूले नेपालको इतिहासलाई बिगार्ने काम गरे र 1947मा गोर्खालीहरूकै सहायताले मुक्त भएको भारत मुक्त भइसकेपछि भारतका शासकहरूले पनि यो क्षेत्रभरि साह्रै यो सबै हाम्रो भरतखण्डे हो भनेर यो उटपट्याङ कुरा गरेर, जबकि यो क्षेत्र कहिल्यै भरतखण्डे भएन, यो हिमवत खण्ड हो। त्यसैले गर्दाखेरि हामीले इतिहासलाई सच्याउनु पर्नेछ, हिमवत खण्डलाई चिन्नुपर्नेछ र यहाँ चाहिँ सम्पूर्ण विश्वभरिकै मानव जातिको उत्पत्ति भएको क्षेत्र चाहिँ हिमवत खण्ड हो। नामै जम्बुद्वीप, जहाँ जम्बु भनेको जीव हो, जीव पहिले जन्मिएको ठाउँ हो यो, र अरू कुनै पनि क्षेत्रमा जीवहरू जन्मेको थिएन। यो जम्बुद्वीपमा मात्रै जीव जन्मेको थियो। जम्बुद्वीपबाटै सारा ब्रह्माण्डमाथि शासन गरिएको छ। जम्बुद्वीपमै देवता जन्मेका छन्, जम्बुद्वीपमै चाहिँ यहाँ चाहिँ यो मान्छेहरू जन्मेका छन्। मान्छे जो जहाँ गएका छन्, आजभन्दा 2000 वर्षभन्दा अगाडिको इतिहास हेर्ने हो भने संसारमा हिन्दू बाहेक कोही छैनन्। यो सम्पूर्ण ब्रह्माण्ड, यो सम्पूर्ण यो पृथ्वी हिन्दूमय छ। र अहिले चाहिँ तपाईँको चाहिँ कस्तोसम्म भइरहेको छ भन्दाखेरि अहिले चाहिँ नि भर्खरै मेसोपोटामिया, जसलाई इराक भन्ने गरिएको छ, त्यहाँ अहिले चाहिँ नि गणेशको मन्दिर फेला परेको छ, 8000 वर्ष पहिले बनाइएको मेसोपोटामियामा। त्यस्तै गरेर पर्सियामा ती सारा ठाउँहरू त्यो हिन्दूमय ठाउँहरू, हिन्दू धर्मको बाहेक अरू कहीँ संसारमा केही पनि भेटिँदैन। हिन्दूका बाहेक कुनै कहीँ कहीँ पनि कुनै प्रकारका मन्दिरहरू भेटिँदैनन्। र मस्टो भनेको स्वयं मस्टोलाई हामीले कसरी लिन्छौँ भन्दाखेरि उहाँ कसको छोरा हो त भन्दाखेरि म कुशा भट्टको चाहिँ नि जुन फाग छ त्यसमा इन्द्रको जाया भनेपछि भगवान इन्द्रको छोरा, भगवान भनेको इन्द्र भनेका देवताहरूका राजा हुन् र यो हिन्दुत्वको रक्षक भनेको इन्द्र हो। हिन्दुत्वको रक्षक भनेको राक्षसहरूसँग जहिले पनि लड्दाखेरि राक्षसहरूले लोभिएर जहिले पनि हमला गर्ने कहाँ हो? इन्द्रको राज्यमाथि, स्वर्गमाथि हमला गर्थे। र त्यसैले गर्दाखेरि जहिले पनि राक्षससँग पहिलो टक्कर कसले लिन्थ्यो? इन्द्रले लिन्थ्यो। त्यसैले राक्षसहरूको विरुद्ध, विधर्मीहरूको विरुद्ध, कुनै पनि मानवता विरोधी संस्कारको विरुद्ध लड्ने देवता भनेको इन्द्र हो र इन्द्रको छोरो मष्टो हो। त्यसैले मष्टो त्यस्तो क्षमता भएको, जब समुद्र मन्थन गर्दाखेरि मष्टोले तपाईँको चाहिँ नि त्यो भगवान् विष्णुले पनि त्यो अमृत जगाउन अमृतलाई जोगाउन सक्नु हुने थिएन राक्षसहरूबाट। र शिव त राक्षसको लागि र देवताको लागि समान हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि त्यो राक्षसहरूले यदि खाइदिएको भए आजको संसार रहने थिएन, आजको ब्रह्माण्ड रहने थिएन, यो सृष्टि रहने थिएन। र त्यो सृष्टिलाई जोगाउने काम कसले गर्यो भन्दाखेरि त्यो मष्टोले गर्यो। मष्टोले जब त्यो अमृतको घडा लिएर मष्टोले चाहिँ बचाएपछि त्यति बेला भगवान् शिवले भन्नुभयो कि अब यो पृथ्वीलाई, यो सृष्टिलाई बचाउने काम दुईजनाले गरे। एक हलाल पिने शिवले, दोस्रो कसले गर्यो? दोस्रो काम मष्टोले गर्यो, अमृत बचायो हो। त्यसैले त्यो मष्टो, अमृत बचाउने मष्टोलाई पूजा नगरिकन कुनै पनि देवतालाई सही रूपमा भाग जाने छैन भनेर मष्टोको पूजा अनिवार्य गर्नुभयो। कसले? भगवान् श्री शिवले। फेरि अर्को कुरा के छ भन्दाखेरि हामीहरूमध्ये कतिपय मष्टोका सन्तान छौँ, कतिपय मष्टोका चाहिँ नि पालीहरू छौँ। मष्टोलाई कुलदेवता मान्ने यहाँ धेरै छन् र कोही मष्टोलाई चाहिँ नि आफ्नो चाहिँ नि पुर्खा मान्नेहरू छन्। त्यसरी सबै नेपालीहरूको एउटा मूल देवता, कुल देवता, मूल देवता शिव, ब्रह्मा, विष्णु र अरू माताहरू स्वस्थानीहरू भए पनि कुल देवता त हाम्रो चाहिँ को हो त? मष्टो हो। त्यसैले गर्दाखेरि मष्टोबारे अहिले मष्टो अलग धर्म हो, मष्टो अलग छ भनेर भन्ने कुरा नै यो सबभन्दा ठुलो षड्यन्त्र हो। मष्टो कहिल्यै पनि हिन्दूभन्दा अलग हुन सक्दैन। मष्टो नै हिन्दू धर्मका, हिन्दू संस्कृतिका, हिन्दूहरूको राज्य भनेको कहाँ थियो? सबभन्दा पहिलो राज्य थियो भगवान् शिवले जहाँबाट राज्य गर्नुभयो ब्रह्माण्डमाथि। त्यो जुन जालन्धर भन्ने त्यो कुशा भट्टको उसमै लेखेको छ, त्यो जालन्धर भन्ने जुम्लाको राजकोट भन्ने ठाउँमा मष्टो चाहिँ नि त्यहाँ जन्मिनु भएको हो र त्यहाँ यो खर्सुको रुखको टोड्कामा उहाँ जन्मिनु भएको हुनाले उहाँ अहिले पनि उहाँको जुन गाउँ छ त्यो गाउँका अहिलेका त्यहाँका उहाँका चाहिँ सन्ततिहरूलाई टोड्के हितान भन्ने चलन छ। टोड्कामा जन्मेको हितराज, उहाँलाई मष्टोलाई त्यहाँ हितराज पनि भन्छन्। मष्टोको चाहिँ नि त्यहाँ धेरै धेरै प्रकारका कुराहरू पाइन्छन्। मष्टोको अन्तर्राष्ट्रिय स्वरूपको बारेमा व्याख्या गर्दा पनि मष्टो जहिले पनि हिन्दूमय हुनुहुन्छ र हामीले यो कुरा बुझ्नुपर्छ। मष्टोको बारेमा हामीले बुझ्दाखेरि चीनमा जुन सुल्दे टेङ्ग्री भन्ने सबभन्दा ठुलो मष्टोको मन्दिर छ, त्यहाँ एकातिर स्वस्तिक चिन्ह छ, अर्कोतिर भगवान् श्री शिवको त्रिशूल छ। जहाँ त्रिशूल हुन्छ, जहाँ डमरू हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ नि स्वस्तिक चिन्ह हुन्छ, त्यो चाहिँ हिन्दूहरू हिन्दुत्वको प्रतीक हो भन्ने कुरो बुझिन्छ। अहिले चाहिँ तपाईँले अहुर मज्दा भनेर जुन इराकमा मष्टो हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको त्यहाँ हेर्नुभयो भने त्यहाँ पनि स्वस्तिक चिन्ह साथमा छ। जति पनि त्यहाँ अहुर मज्दाका मन्दिरहरू छन् त्यहाँ अहिले पत्ता लागेको के हो? इराकमा मेसोपोटामियामा गणेशको मन्दिर पत्ता लाग्यो भनेको त्यो कसले बनाएको हो? त्यो मष्टोले निर्माण गरेको हो। शिवपुत्र भनेको को हो? मष्टो इन्द्रपुत्र हुन्, शिवपुत्र भनेको मष्टोको भान्जा हुन्छ। र सम्पूर्ण दुर्गाहरू, 16 बहिनी दुर्गा भनेका जति पनि लक्ष्मी, सरस्वती, यी जति पनि गुहेश्वरी जेसुकै हुन्, पार्वती, ती सब मष्टोका दिदीबहिनीहरू हुन्। र त्यसैले गर्दाखेरि ती सम्पूर्ण देवताहरू यदि मष्टोको भान्जोको त्यहाँ चाहिँ नि मूर्ति फेला पर्छ भने मेसोपोटामियाको सम्पूर्ण सभ्यता के सभ्यता? हिन्दू सभ्यता हो। त्यसैले गर्दा हिन्दू सभ्यता नै सबभन्दा जगतमा जेठो मानव सभ्यता हो। हिन्दू सभ्यता भनेको त्यो कर्णाली नदी सभ्यता हो।
यो कैलाशको शिरबाट बगेको कर्णाली नदीको सभ्यता हो। त्यसैले कर्णाली सभ्यता, हिन्दू सभ्यता, सिन्धु सभ्यता, इन्डुस सभ्यता, यो सम्पूर्ण सभ्यता भनेको त्यस सभ्यताबाट मस्टोलाई अलगाउने कुरो कसैले षड्यन्त्र गर्छ भने त्यो मान्य हुन सक्दैन। त्यसैले मस्टोबारे अहिले जे जति भ्रमहरू सिर्जना भएका छन् त्यो म अहिले पत्रकार साथीहरूले यदि कुनै प्रश्न राख्नुभयो भने म थप भन्नेवाला छँदैछु। योभन्दा अगाडि मैले धेरै कुरा भनिसकेको छु। आज खास गरी धेरै राम्रो कुरा हाम्रो यो मस्टो यो चाहिँ नि कुलदेवता प्रतिष्ठानको अपिलमा तपाईँहरूले देख्नुभयो कि हाम्रो जातीय संस्कार सभ्यता के हो, हामी को हौँ भन्ने कुरो। हेर्नुहोस्, पहिले हामीलाई के भनियो, यहाँ चाहिँ नि तपाईँको नेपालीहरूलाई यो यस्तो नाक चाहिँ गोलो हुँदासाथ त्यो चाहिँ नि मङ्गोलियाबाट आएको मङ्गोल भनियो। जबकि मङ्गोलिया, इनर मङ्गोलियाको अहिले जनगणना गर्दाखेरि 80% त्यहाँ चाहिँ मस्टो मान्नेहरू छन्। त्यहाँ कहाँबाट त्यो चाहिँ नि तपाईँको गैर हिन्दूहरू आए? त्यसै यस्ता हावा कुरा फाटा फटा कुराको विरोध कसले गर्यो? मैले गर्नु पर्दैन नि। स्वयं किराँतीहरूका गुरु काले राईले पुस्तकै लेख्नु भएको छ, मङ्गोलियाबाट आएका किराँतीहरू शरणार्थी होइनन् एक, दोस्रो किराँतीहरू हिन्दू हुन् भनेर लेख्नु भएको छ उहाँले। र चाहे नेपालका किराँती हुन्, चाहे तपाईँको नेपालका भुन्पोहरू हुन्, चाहे नेपालका चाहिँ अरू तपाईँको सनातनी भन्छ नि, निङमापा धर्म छ एउटा बुद्धिस्टहरूको धर्म, जसलाई चाहिँ हाम्रो नवनाथ 84 सिद्ध मध्येका कान्छा सिद्ध जो हाम्रो हुनुहुन्छ उहाँको नाम हो तपाईँको चाहिँ नि रिम्पोर्चे भन्छ भोटेहरूले, र उहाँको नाम हो तपाईँ पद्मसम्भव। पद्मसम्भवको धर्मलाई निङमापा भनेको सनातनी धर्म भनेको हो र त्यो सनातनदेखि चलिआएको धर्म, सनातनदेखि उनीहरूले बुद्ध धर्म मानिआएको भनेर भनेका छन्। तर हाम्रो धर्म चाहिँ जसले शिव मान्दछ, जसले विष्णु मान्दछ, जसले चाहिँ दुर्गा मान्दछ, पार्वती मान्दछ, स्वस्थानी मान्दछ, जसले मस्टो मान्दछ, जसले चाहिँ गणेश मान्दछ, जसले कुमार मान्दछ, जसले यी समग्र इन्द्र र इन्द्रको परिवारलाई मान्दछ, इन्द्रायणी र शचीलाई मान्दछ र स्वस्थानीलाई मान्दछ, तिनीहरू सबै हिन्दू हुन्। हिन्दूभन्दा फरक उनीहरू हुन सक्दैनन्। त्यसैले हिन्दूको बारेमा, हिन्दू धर्मको बारेमा हामी नेपालीहरूलाई फुटाएर, नेपालीहरूलाई कमजोर पारेर नेपाल राष्ट्रलाई चाहिँ तपाईँको हिन्दू राष्ट्र बन्न नदिने चाहने जुन षड्यन्त्र छ, त्यो षड्यन्त्रको विरुद्ध अब हामीहरू धेरै कमजोर छैनौँ। तपाईँहरूले भर्खरै देख्नुभयो कि हरिद्वार जस्तो जहाँ कुम्भ मेला भयो त्यहाँ कैलाशानन्द गिरीले नेपालका हिन्दू राजालाई, हिन्दू महाराज धिराजलाई बोलाउनु भयो, त्यहाँ मुख्य उहाँलाई अतिथि बनाउनु भयो, मुख्य राजा उहाँलाई चाहिँ नि त्यहाँको गद्दीमा बसाल्नुभयो, त्यहाँको चाहिँ नि कालिकाको गद्दीमा, त्यहाँको चाहिँ नि तपाईँको शाही स्नानको उसमा सारा ठाउँमा हिन्दू राजा एउटा राखेर उनीहरूले चाहिँ नि हिन्दुत्वको गौरव गरिमालाई अगाडि बढाएका छन्। त्यसैले गर्दाखेरि अब हामीहरू त्यति कमजोर छैनौँ। नेपाली जनताको जागरुकता पनि एकदम बढेको छ र क्रिस्चियनहरूको अथवा अरू विदेशीहरूको, साउदीहरूको पैसा खाएर पटक पटक हाम्रो धर्म संस्कृतिमाथि जुन हमला गर्ने काम भइरहेको छ त्यो कामको विरुद्ध अब नेपाल राष्ट्र जागिसकेको छ। र यहाँ मभन्दा पनि अरू अतिथिहरू हुनुहुन्छ, विश्व हिन्दू महासङ्घकै महासचिवजी हुनुहुन्छ, अरू गुरुहरू हुनुहुन्छ, तपाईँहरूले आफ्ना कुरा राख्नु नै हुनेछ। म चाहिँ नि अरू पत्रकार साथीहरूले अन्य कुनै जिज्ञासा राख्नुभयो भने म अहिले जवाफ दिन्छु। म अहिलेलाई यति भन्छु, हाम्रो कुलदेवता प्रतिष्ठानको जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मोहन सिंह खड्का, उहाँप्रति म बडा आभारी छु। उहाँले हामीहरूलाई एउटा अत्यन्त सशक्त नेतृत्व दिनुभएको छ र यो सारा यो मस्टोका पालीहरूलाई जगाउने, सङ्गठित गर्ने र यिनीहरूलाई अगाडि बढाउने कामहरू उहाँले गरिराख्नु भएको छ। यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ लेखक हुनुहुन्छ हाम्रो डिआइजी श्यामबहादुर थाप के अरे खड्का, उहाँ भर्खरै ढडार गएर उहाँले चाहिँ मस्टो देवताको आशीर्वाद लिएर आउनुभएको छ र मस्टो देवताले अहिले हामीलाई चाहिँ नि साथ दिइरहनु भएको छ। अहिले भर्खरै पनि हाम्रा यहाँ चाहिँ नि धामी अघि मस्टोका धामीले यहाँ अहिले पथुरेर हरियो चौर र दुबो चौर भनेर हामीलाई जानकारी दिनुभयो। त्यहाँ गएर तिमीहरूले चाहिँ नि हरियो चौर र दुबो चौरमा तिमीहरूले चाहिँ पूजा गर्न सक्यौ भने तिमीहरूको सम्पूर्ण दोष पनि काटिन्छन्, गल्ती पनि तिमीहरूको सच्चिन्छ भनेर भन्नुभयो। र हाम्रो यहाँ के नेउपाने रे तपाईँको?
गोरबहादुर
तपाईँको नेउपाने हो, गौरीलाल नेउपाने हाम्रो उपसभापतिज्यू, हाम्रो जुम्ला जिल्लाका, उहाँ सिजाका गुरु हुनुहुन्छ।
गोरबहादुर कार्की
गौरीलाल नेउपानेजीले ल्याएको जुन काठको चाहिँ जुन ल्याउनु भएको छ त्यो के अरे देवताहरूको सिंहासन जुन ल्याउनु भएको छ मष्ट देवताको, अब त्यसमा चाहिँ मष्ट देवताले त्यसलाई स्वीकार्यो।
देवदार
जहाँ चाहिँ मेरा भक्तहरू जान्छन् म त्यहीमा देवता पनि आउँछ भनेर भन्नुभयो र उहाँले स्वीकार्नुभयो। मष्ट देवतालाई हामीले चाहिँ आभार व्यक्त गर्दछौँ। यहाँ हामीले चाहिँ अब मष्टको चाहिँ एउटा चाहिँ भनौँ न त्यो बस्ने आसन सिर्जना गरेका छौँ र अहिले वातावरण एकदम राम्रो भएर गएको छ। म तपाईँहरू सबैलाई मेरो यति बेरसम्म मेरो भाषण, मेरो कुरा सुन्नुभयो। अरू कसैलाई केही कुराको बारेमा पनि र खास गरी मष्टो बारेमा कुनै प्रकारको कुनै विवाद छ भने तपाईँहरू मष्टो प्रतिष्ठानमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, विश्व हिन्दू महासङ्घमा सम्पर्क गर्न सक्नुहुन्छ, मलाई व्यक्तिगत पनि सम्पर्क गर्न सक्नुहुन्छ। मलाई यति बोल्ने अवसर दिनुभएकोमा म मष्टो प्रतिष्ठान र चाहिँ यहाँका पदाधिकारी साथीहरू सबैलाई धन्यवाद दिन्छु। पत्रकार साथीहरूले मेरो कुरालाई पटक पटक अब एकदम विश्वव्यापीकरण गराइरहनु भएकोमा पनि म आभारी छु। धन्यवाद छ। जय गोरखा।
पनि जानुपर्ने भावनाले हतार हतार भयो सबैलाई। अब आजका विशेष प्रमुख अतिथि विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय महासचिव अस्मिता भण्डारीजीलाई आफ्नो भावना विचार राखिदिन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। आज हाम्रो यो मष्टो कुल देवता प्रतिष्ठानद्वारा आयोजित कुल हाम्रो मष्टो हुन्, धर्म हाम्रो हिन्दू हो भन्ने यो देउडा र पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिरहनुभएका यस मष्टो कुल देवता प्रतिष्ठानका आदरणीय अध्यक्ष मोहनसिंह खड्काज्यू, वरिष्ठ राजनीतिज्ञ, वरिष्ठ पत्रकार आदरणीय हाम्रो प्रेम कैदीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस प्रतिष्ठानका महासचिव आदरणीय विष्णुबहादुर खड्काज्यू, हाम्रो दीपक गुरु लगायत पत्रकार साथीहरू सबैलाई म विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक हार्दिक यो अब ढिलै भए पनि हाम्रो नयाँ वर्ष वैशाखको चाहिँ चलिराखेकै हुनाले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो डिआइजी साहबलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के भनेदेखि म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। खास गरी यो अहिले जुन जनगणना 2078 आइराखेको छ, यो जनगणनामा चाहिँ हाम्रो हिन्दूहरूको सङ्ख्या घटाउने विभिन्न किसिमका प्रपञ्चहरूमध्येमा अहिले यो मष्टो जुन हाम्रो वैदिक सनातनीहरूको एउटा हाम्रो कुल देवता, जसरी अहिले यहाँ कुलको धामीहरू हुनुहुन्छ यहाँ, उहाँहरू जसरी आफ्नो एउटा चाहिँ हाम्रो हिन्दू परम्परामा यो सबैभन्दा एउटा महत्त्वपूर्ण चाहिँ जुन एउटा परम्परा छ, हाम्रो पूजा पद्धति, हाम्रो चाहिँ देवी देवताहरूलाई मान्ने जुन हाम्रो एउटा संस्कार छ, यो संस्कार यो सभ्यतालाई चाहिँ हामी हिन्दूहरूबाट अलग गराउनका निम्ति यहाँ केही राजनीतिक दलका नेताहरूले निश्चित उद्देश्यबाट प्रेरित भएर यो मष्टो चाहिँ हाम्रो हिन्दूहरूको होइन, हामी चाहिँ मष्टो धर्म अलग्गै हो, यो हिन्दू धर्म होइन भन्ने जुन प्रपञ्च रचिराखेका छन् त्यसमा हाम्रो घोर आपत्ति रहेको छ, घोर विरोध रहेको छ। त्यसै गरिकन हाम्रो चाहिँ जो हाम्रो चाहिँ क्षेत्रीहरूको जात चाहिँ क्षेत्री होइन, यो खस हो भनेर अलग्याउने जुन गरिरहेको छ, यसमा पनि एउटा जातीय राजनीति जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले जनगणना 2078 हुँदैछ र म आदरणीय मेरा पत्रकार मित्रहरूसित के अब निवेदन गर्न चाहन्छु भनेदेखि यो समाजको दर्पण हो मिडिया भनेको र सबैभन्दा महत्त्वपूर्ण चाहिँ निकाय हो सञ्चार माध्यम। त्यस कारणले हामीले के कुरा बुझ्नुपर्छ भने जति हामी एक्टिभिस्टहरूको, अभियन्ताहरूको जति यसमा भूमिका हुन्छ त्योभन्दा धेरै गुणा बढी भूमिका चाहिँ सञ्चार माध्यमको हुन्छ। त्यस कारणले सञ्चार माध्यमको तर्फबाट, सञ्चार माध्यमबाट हाम्रा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के कुरा पुगोस् भनेदेखि यो मष्टो भनेको अलग्गै धर्म होइन, जसले हाम्रो बिचमा हाम्रो हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या घटाउनका निम्ति यो अहिलेको चाहिँ जनगणनामा जुन प्रश्नहरू तयार गरेको छ र त्यसमा विभिन्न प्रश्नहरू छन्, जसमध्येमा अहिले यो अभियान सञ्चालन गरिरहेको छ एउटा यो जनता समाजवादी पार्टीको नेताहरूले। यो कुरालाई चाहिँ तपाईहरूले पनि बुझिदिएर हाम्रा सिधा सादा नेपाली दाजुभाइ दिदीबहिनीहरूको कान कानमा उहाँहरूले बुझ्ने भाषामा सरल शैलीमा उहाँहरूलाई चाहिँ बुझाइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यो मस्टो भनेको अलग कुनै चिज होइन। अघि नै हाम्रो आदरणीय चाहिँ हाम्रा अग्रज व्यक्तित्व आदरणीय प्रेम कैदीज्यूले सबै स्पष्ट पारिसक्नु भएको छ। त्यसै गरिकन यस विषयमा हाम्रो मस्टो कुल देवता प्रतिष्ठानको विज्ञप्ति नै आइसकेको छ र यो साथसाथै विश्व हिन्दू महासङ्घ लगायतका विभिन्न हामी सबै धार्मिक सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएर हामीले यो विषयमा छलफलहरू गरिसकेका छौँ र हामीले चाहिँ यो योजना आयोग अन्तर्गत यो तथ्याङ्क विभागलाई पनि हामीले ध्यानाकर्षण गराएका छौँ। अहिलेको चाहिँ प्रधानमन्त्रीजीलाई पनि हामीले ध्यानाकर्षण पत्र पठाएका छौँ र यो अहिले जसरी विदेशीहरूको इसारामा विधर्मीहरूको खेलमा यो सरकार लागेको छ र राज्यका विभिन्न हाम्रा चाहिँ यी यस्ता अति महत्त्वपूर्ण चिजहरू हाम्रो धर्म, संस्कृति, भाषा, साहित्य, हाम्रो परम्परा, मौलिकतालाई नष्ट गर्ने जुन किसिमको काम गरिरहेको छ त्यसका विरुद्ध कटिबद्ध भएर यो मस्टो कुल देवता प्रतिष्ठान चाहिँ अगाडि बढिराखेको छ र म यो मस्टो कुल प्रतिष्ठानले जुन किसिमले आफ्नो मार्ग अगाडि बढाइराखेको छ त्यसको निम्ति म विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा हामी चाहिँ के हो भनेदेखि हाम्रो मौलिक परम्परा, साहित्य, धर्म, भाषा रह्यो भने मात्रै हामी रहन्छौँ। त्यसकारणले अहिले हामीलाई नष्ट गर्नको निम्ति, हामीलाई हामीबाट सिद्ध्याउनको निम्ति, हामीलाई हामीबाट टुक्राउनको निम्ति जुन किसिमका चाहिँ राजनीतिक आडमा बसेर जुन किसिमका चाहिँ प्रपञ्चहरू भइरहेका छन्, खेलहरू भइरहेछन्, ती कुराहरूलाई सचेत हुनका निम्ति पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सञ्चार माध्यमको तर्फबाट आह्वान गर्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई निमन्त्रणा गरेर सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आदरणीय अध्यक्षज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी मस्टो परिवारप्रति पनि म हार्दिक आभारी छु। र जसले यो गीत लेख्नुभयो, म पनि एउटा साहित्य लेख्ने मान्छे हो, त्यस कारणले मलाई यो एकदमै छोयो। यो कुल हाम्रो मस्टो हुन्, धर्म हाम्रो हिन्दू हो भन्ने यति सरल लयमा, यस्तो सरल शब्दमा यो गीत कसले लेख्नुभएको?
हाम्रो गायक करणबहादुर कार्की अनि शब्दमा मैले पनि सहयोग केही गरेको थिएँ।
हजुर, यहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु। र गीत भनेको चाहिँ कस्तो भने सोझै जनमानसमा पुग्ने कुरा हो। हामीले यहाँ गरेका भाषणको कुनै पनि अर्थ छैन, तर गीत भनेको यस्तो चिज हो जसले सबैको मन जित्न सक्छ, सबैको मस्तिष्कमा रहन सक्छ र त्यो चाहिँ एउटा चाहिँ के हो भनेदेखि जनचेतनाको असाध्यै राम्रो एउटा आधार हो। त्यस कारणले मस्टो कुल प्रतिष्ठानले यो समयमा, यो एउटा महत्त्वपूर्ण समयमा, अहिले चाहिँ अब यो जनगणनाको एकदमै पूर्व हामी यो एकदमै अगाडि सन्ध्यामै उभिसकेका छौँ। यस्तो बेलामा यो गीत चाहिँ ल्याएको छ र यो गीतलाई, यो देउडा गीतलाई चाहिँ हामीले सक्दो एकदमै धेरै प्रचार गर्ने र हामी सबैले हाम्रो हाम्रो आफ्नो आफ्नो सोसियल मिडियाबाट पनि यसलाई सेयर गर्ने, हाम्रा अरू साथीहरूलाई पनि यसलाई चाहिँ देश विदेशमा भएकालाई पनि पठाउने, अनि त्यसै गरिकन त्यहाँका लोकल हाम्रा विभिन्न ठाउँका लोकल लेभलका चाहिँ एफएमहरूमा पनि बजाउन दिने र त्यो किसिमले हामी सबैले आआफ्नो क्षेत्रबाट सहयोग गरौँ। मैले पनि के गर्नुपर्छ विश्व हिन्दू महासङ्घबाट, मैले मेरो व्यक्तिगत तौरबाट, त्यसका निम्ति म सधैँ यहाँहरूको साथ सहयोग को उसमा चाहिँ म सधैँ उभिनेछु र हामी सधैँ नै सहयात्रा गरेर अगाडि बढ्नेछौँ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। अर्को पनि एउटा यस्तै कार्यक्रममा हामी चाहिँ सबै उहाँ जानुपर्ने भएकोले गर्दाखेरि म चाहिँ अलिकति हतार गरेँ र यस्तो राम्रो महत्त्वपूर्ण कार्यक्रम छ, यसलाई हामीले कोभिडको कारणले गर्दाखेरि पनि बृहत रूपमा सायद गर्न सकेनौँ, तर यो अहिले एकदमै प्रतिनिधिमूलक उपस्थिति यहाँ मैले देखेको छु। सबै व्यक्तित्वहरू आआफ्नो क्षेत्रमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण यस्तो गरिमामय कार्यक्रममा मलाई सहभागी हुने र विश्व हिन्दू महासङ्घलाई प्रतिनिधित्व गराएर चाहिँ मेरा विचारहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति म एकदमै धेरै धेरै आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
पत्रकार मित्रहरू, आज तपाईँहरू हाम्रो चिफ गेस्ट हो, तपाईँहरूले अलिक ढिलो आइदिनु भयो। तपाईँहरूले अलिक चाँडै आइदिनु भएको भए आज हामीले यहाँ मष्टो पूजा गरेका थियौँ। मष्टो पूजाबाट के सिद्ध हुन्छ भने चाहिँ नि मष्टोलाई खुसी पारेर मष्टोलाई उतार्नलाई विधि हामी हिन्दी विधिमा जान्छौँ।
हिन्दू विधिबाट मस्टोलाई पूजा गर्ने, आराधना गर्ने र चाहिँ होम गर्ने इत्यादि सब गरेपछि मस्टोलाई हामी पूजा बनाएपछि अनि मस्टोलाई धामीको शरीरमा हामी प्रवेश गराउँछौँ अनि हामी मस्टो चाहिँ आराधन्छौँ, होइन। त्यस कारण चाहिँ यो आजको हाम्रो पूजा यदि हामी सबैले देखाएको छौँ भने हामीलाई के विश्वास हुनुपर्छ भने हिन्दू र मस्टो सेपरेट छुट्याउन सकिँदैन, यो एउटै बातका दुई टुक्रा हुन्। र मस्टो भनेको जस्तो हिन्दूमा तपाईँको विभिन्न सेक्टहरू छन्, होइन, मस्टो भने पनि एउटा हिन्दूभित्रको सेक्ट हो। यो कुनै यसलाई चाहिँ नयाँ अथवा मस्टोभन्दा फरक धर्म यदि कसैले भन्छ भने त्यो महामूर्ख हो, त्यसले गलत प्रचार गरिरहेछ, त्यसले त्यसको उद्देश्य सही उद्देश्य छैन, त्यसले देशमा राम्रो होस् भनेर चाहेको छैन। त्यही भएर हामीहरूले चाहिँ एउटा क्रान्तिकारी रूपमा, एउटा प्रभावकारी रूपमा हामीले चाहिँ नि यो उनीहरूलाई हामीले काउन्टर दिनुपर्छ। र हाम्रो उद्देश्य भनेको 2068 सालमा जनगणनामा जे लेखिएको थियो धर्ममा त्यही कुरा अहिले पनि लेखियोस्। चेन्ज गर्ने चाहिँ जुन अहिले उनीहरू अभियान गरिरहेका छन् त्यो एकदम देशको लागि देशद्रोही काम हो। र यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन्छु र मैले यो।